विशेष गरी नायबसुब्बा र खरिदारको इक्जामलाई लक्षित गरी यो भिडियो बनाइएको हो। सो भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। पढाइप्रति सिरियसले मात्र भिडियो अन्त्यसम्म हेर्नु है, अरूले नहेरे हुन्छ है। ल हाम्रो पहिलो प्रश्न, परामर्शदाता फर्म मर्सरद्वारा गरिएको सर्वेक्षण अनुसार निम्न सहरहरूलाई सन् 2021मा विदेशीका लागि संसारको सबैभन्दा महँगोदेखि कम महँगो हुने गरी घट्दो क्रममा मिलाउनुहोस्। नम्बर 1 अस्गावत, 2 हङकङ, 3 टोकियो, 4 बेरुत है। यहाँ हजुरलाई महँगोदेखि घट्दो क्रममा मिलाउनु छ है। ल पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। ल यसको चाहिँ राइट एन्सर हो पहिलोमा 1, तेस्रोमा 2, तेस्रोमा 4 अनि चौथोमा 3 है। अर्थात् पहिलोमा अस्गावत, दोस्रोमा हङकङ, तेस्रोमा बेरुत अनि अन्तिममा टोकियो है। ल हाम्रो दोस्रो प्रश्न, तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1 A Tale of Two Cities नामक उपन्यासले लन्डन र पेरिस दुई सहरको बारेमा चर्चा गरेको छ। 2 रिपब्लिक नामक किताब अरस्तुले लेखेका हुन्। ल पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नु होला। प्रश्न पनि सजिलो छ है। ल यसको चाहिँ राइट एन्सर हो एक मात्र ठिक, दुई बेठिक है। एक ठिक, दुई बेठिक। तेस्रो प्रश्न, समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह क philosophy of poetry, B the dreamers from my father, C back to work, D long walk to freedom. समूह ख Bill Clinton, 2 Nelson Mandela, 3 Karl Marx, 4 Barack Obama है। ल यहाँ चाहिँ ए को 3 फिलोसफी अफ पोएट्रीको कार्ल मार्क्स पढ्नुभएको होला यहाँको बारेमा। B the dreamers from my फादरको Barack Obama, back to वर्कको bill Clinton अनि लङ वाल्क टु फ्रिडमको नेल्सन मण्डेला है। ल यो पनि सजिलै थियो। हाम्रो चौथो प्रश्न, गोर्खा दक्षिण भागको स्थापना कसले गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए पृथ्वी वीर विक्रम शाह। पाँचौँ प्रश्न, तलका मध्ये कुन कृति साहित्यकार बालकृष्ण समले लेखेका होइन? ल यसको चाहिँ राइट एन्सर हो तरुण तपसी। छैटौँ प्रश्न, मर्लिन मुनरो दिएका कुन चाहिँ क्षेत्रसँग सम्बन्धित रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो गायक है। अप्सन नम्बर डी राइट रहेको छ। अब जाउँ अर्को प्रश्नतर्फ। सातौँ प्रश्न, कार्ल मार्क्सले प्रतिपादन गरेका सिद्धान्तमा तलका मध्ये कुन चाहिँ पर्दैन? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी अहिंसात्मक आन्दोलन है। ल हाम्रो आठौँ प्रश्न, मम्मी उपन्यासका लेखक को हुन्? A Amar Neupane, B Prema Shah, C Saraswati Pratiksha, D माथिको कुनै पनि होइन। ल यसको चाहिँ राइट एन्सर हो प्रेमा शाह है। यहाँ पहिलेदेखि नै उत्तर दिइहालेको छ, तर त्यसमा हजुरहरू फोकस नगर्नुहोस् है। पहिला आफूलाई जाँच्नुहोस्, यहाँका उत्तरहरू गलत पनि हुन सक्छन् है। ल हाम्रो नौँ प्रश्न, समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह क सार्क बालिका वर्ष, बी सार्क युवा वर्ष, सी सार्क साक्षरता वर्ष, त्यसै गरी डी सार्क वातावरण वर्ष। समूह ख 1990 एडी, 2 1992 एडी, 3 1994 एडी, 4 1996 एडी। ल यहाँबाट पक्कै पनि हजुरहरू एन्सर चुज गरिहाल्नु भएको होला है। ल यसको चाहिँ राइट एन्सर हो सार्क बालिका वर्षको 1990 एडी, सार्क युवा वर्षको 1994 एडी, सार्क साक्षरता वर्ष 1996 र सार्क वातावरण वर्ष 1992मा है। ल हाम्रो दशौँ प्रश्न, समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह क इटाली, डेनमार्क, स्पेन, बेल्जियम। समूह ख पेसेस्टा, फ्राङ्क, लिरा, क्रोन। ल यहाँ चाहिँ देश र त्यसको मुद्रामा जोडा मिलाउनु छ है। इटलीको मुद्रालाई लिरा, डेनमार्कको मुद्रालाई क्रोन, स्पेनको मुद्रालाई पेसेस्टा, त्यसै गरी बेल्जियमको मुद्रालाई फ्राङ्क भनिन्छ है। ल हाम्रो ए को 3, बी को 4, सी को 1, डी को 2। 11औँ प्रश्न, सन् 2021 जुन 29मा नेपालको कुन देशसँग द्विपक्षीय सम्बन्ध स्थापना कायम भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो option number C Sierra Leone. 12औँ प्रश्न, चौथो बिमस्टेक शिखर सम्मेलन काठमाडौँमा कुन बुँदे काठमाडौँ घोषणामा हस्ताक्षर र ग्रहण गर्दै समापन भएको थियो? ल यो त पक्कै पनि हजुरलाई थाहा होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए 18औँ। 13औँ प्रश्न, सार्क कोभिड-19 आकस्मिक कोषमा नेपालले कति रकम जम्मा गरेको थियो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी 10 करोड है। ल यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु है पछि रिभिजन गर्नुको लागि। योभन्दा बाहिरको प्रश्नहरू आउँदैनन् है।
सो पढाइप्रति अलि सिरियस हुनु अनि ध्यान दिएर अध्ययन गर्नु है। यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपालले दौत्य सम्बन्ध कायम गरेका मितिका आधारमा तलको कुन क्रम सही रहेको छ? ल फर्मुला यसको थाहा होला पक्कै पनि हजुरलाई है। यदि थाहा छैन भने अहिले कन्ट गर्नु। You square IFC, युबाट United kingdom, फेरि युबाट युएसए, आईबाट इन्डिया, एफबाट फ्रान्स, सीबाट चाइना। अब ठ्याक्कै त्यही आधारमा यहाँ जोडा मिलाउनु छ है। ल युबाट के भनेको थिएँ? युनाइटेड किङडम भनेको संयुक्त अधिराज्य, त्यसपछि अमेरिका, त्यसपछि फ्रान्स, त्यसपछि चीन, त्यसपछि रुस, त्यसपछि जापान, स्विजरल्यान्ड, जर्मनी है। यी चाहिँ पहिलाका राष्ट्रहरू हुन्। हाम्रो 15औं प्रश्न, समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह क विद्युतका पिता, टेलिफोन, विद्युत मोटर, रेडियो एक्टिभिटी। एकदमै सजिलो है साथीहरू। विद्युतका पिता माइकल फराडे, ए को 2, टेलिफोनको एलेक्जेन्डर ग्राहम बेल, विद्युत मोटरको बेन्जामिन फ्राङ्कलिन, त्यसै गरी रेडियो एक्टिभिटीको हेनरी बेकरेल है। भन्नुको अर्थ ए को 2, बी को 1, सी को 3, डी को 4 है। यो बारम्बार इक्जाममा आउने प्रश्न हुन् है साथीहरू, यिनीहरूलाई विशेष ख्याल गर्नु। ल अब जाउँ अर्को प्रश्नतर्फ। फेरि पनि जोडा मिलाउनुहोस् है साथीहरू। समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। A atomic theory, law of motion, quantum theory, theory of relativity. यहाँ चाहिँ प्रतिपादन गरेको सिद्धान्त र वैज्ञानिकहरूमा जोडा मिलाउनुहोस् है। Atomic theory John Dalton, law of motion Isaac Newton, quantum theory Max Planck, त्यसै गरी theory of relativity Albert Einstein है। ए को 3, बी को 4, सी को 2, डी को 1। यहाँ चाहिँ पहिलेदेखि उत्तर दिइहालेको छ है साथीहरू। म बारम्बार भनिरहेको छु, यी उत्तरमा फोकस नगर्नुहोस् है। यहाँ पहिला आफूलाई जाँच्नुहोस्, यहाँका उत्तरहरू गलत पनि हुन सक्छन् है साथीहरू, त्यसकारण। ल हाम्रो 17औं प्रश्न, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। क मङ्गल, बुध, बृहस्पति, शनि। अति नै सरल प्रश्न है साथीहरू। मङ्गल ग्रहको रातो ग्रह, बुध ग्रहको तातो ग्रह, बृहस्पतिको सबैभन्दा ठुलो ग्रह, शनिको घेरा भएको ग्रह है। फेरि सुन्नुहोस्, मङ्गल ग्रहको रातो ग्रह, बुधको तातो ग्रह, बृहस्पतिको ठुलो ग्रह, शनिको घेरा भएको ग्रह है। 18औं प्रश्न, आइफेमिलिए ग्लोबल डाटाबेस विश्वको कुन निकायले विकास गरेको र प्रयोगमा ल्याएको हो? ल यसको एन्सर हजुरलाई पक्कै पनि थाहा होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए इन्टरपोल। 19औं प्रश्न, नेपालका आर्थिक वर्ष 2075-76 वायु प्रदूषणको औसत मात्रा कति थियो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी 50 माइक्रोग्राम प्रति घन मिटर। 20औं प्रश्न, नेपालमा क्षेत्रफलका आधारमा सबैभन्दा सानाबाट ठुला दुई उपमहानगरपालिकाहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए नेपालगञ्ज र जनकपुर है। यिनीहरूको बारेमा हजुरहरू विस्तृत रूपमा अध्ययन गर्नु है। ल हाम्रो 21औं प्रश्न, 15औं योजनाको सूचकाङ्क 2100को लक्ष्य। मानव विकास सूचकाङ्क हुन्छ तपाईँको 0.760, लैङ्गिक विकास सूचकाङ्क 0.99, गिनी सूचक 0.25, त्यसै गरी औसत आर्थिक वृद्धि दर 10.5 है। यो त हजुरलाई थाहा नै होला है। ल हाम्रो 22औं प्रश्न, निम्न प्रकारका आम्दानीलाई विचार गर्नुहोस्। 1 व्यक्तिगत आय, 2 निजी आय, 3 प्रयोज्य आय, 4 राष्ट्रिय आय। माथिका आयहरूलाई तिनको परिमाणको आधारमा घट्दो क्रममा क्रमबद्ध गर्नुहोस् र तल दिएको कोड प्रयोग गरी सही उत्तर छनौट गर्नुहोस्। ल पहिलोमा हुन्छ हजुरको राष्ट्रिय आय, त्यसपछि निजी आय, त्यसपछि व्यक्तिगत आय र त्यसपछि राष्ट्रिय आय। भन्नुको अर्थ 4 2 1 3। निम्नमध्ये कुन विश्व ब्याङ्कको is of doing business इन्डेक्सका सूचक उपसूचकहरू हुन्? ल गेटिङ इलेक्ट्रिसिटी, पेइङ ट्याक्सेस अनि रेजिस्टरिङ प्रोपर्टी मात्र चाहिँ विश्व ब्याङ्कको सूचक उपसूचकहरू हुन् है, बाँकी चाहिँ होइनन्। हाम्रो 24औं प्रश्न, चालु 15औं योजनामा सीमान्त पुँजीगत उत्पादन अनुपात कति रहने अनुमान रहेको छ? ल यो त बारम्बार सोधिएको प्रश्न हो है साथीहरू। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी 4:9:1। 25औं प्रश्न, कुन मुद्रालाई पेपर गोल्ड भनेर बुझिन्छ? ल यसको चाहिँ राइट एन्सर हो एसडिआर। देहायको कुन चाहिँ सुशासनको विशेषता हो? ल यो त हजुरलाई पक्कै पनि थाहा होला है। उत्तरदायित्व पनि हो, पारदर्शिता पनि हो र कानुनको शासन पनि हो। दण्डहीनता मात्र होइन है, 1 2 3 मात्र हो, 4 चाहिँ होइन। 27औं प्रश्न, निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। ए, प्रशासन सुधार आयोग 2032 देखि 33 को अध्यक्ष वेदानन्द झा हुनुहुन्थ्यो। 2, प्रशासन सुधार आयोग 2048ले 21वटा मन्त्रालय राख्ने सिफारिस गरेको थियो। प्रशासन सुधार आयोग 2048 को अध्यक्ष गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। चौथो, प्रशासनिक पुनर्गठित समिति 2009लाई बुश कमिसनको नामबाट पनि चिनिन्छ। माथि उल्लेखित कुन कथन ठिक छ है? हजुरलाई ठिक भनाई छान्नु छ। ल, यहाँ चाहिँ दोस्रो र चौथो मात्र ठिक, 3 र 1 बेठिक है, 2 र 4 ठिक, 3 र 1 बेठिक। ल, अब जाउँ अर्को प्रश्नतर्फ। नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? ल, यसको चाहिँ राइट एन्सर हो 2061 विक्रम सम्वतबाट है। साथै कति गते मनाइन्छ त्यो हजुरहरू कमेन्ट गर्नु है, यो हजुरहरूको लागि क्लास वर्क हो। ल, अब लागौँ अर्को प्रश्नतर्फ। नेपालमा नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? ल, यसको चाहिँ राइट एन्सर हो 1993 जेठ 20 गते। 30औं प्रश्न, सार्वजनिक प्रशासन तथा व्यवस्थापनका सम्बन्धमा बहुचर्चित पोस्ट कर्वका प्रतिपादक को हुन्? कुनै पनि निजामती सेवाको दोस्रो पत्रको तयारी गर्ने विद्यार्थीलाई पक्कै पनि यसको एन्सर थाहा होला है। ल, यसको चाहिँ राइट एन्सर हो option number C Luther Gulick है। ल, हाम्रो 31औं प्रश्न, नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो? Right answer option number D 2074 फागुन 7 गते। 32औं प्रश्न, समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पसाङ लामो शेर्पाको हुन्छ, 15औं शङ्खधर साख्वाको हुन्छ, 14औं महागुरु फाल्गुनन्दको हुन्छ, 16औं भक्ति थापाको, 17औं है। ल, 18 दिनसम्म भएको महाभारत युद्धमा प्रत्येकको मृत्युपछि प्रतिस्थापित कौरव पक्षहरूका सेनापतिहरूलाई सुरुदेखि अन्त्यसम्म कालक्रम अनुसार मिलाउनुहोस्। ल, पहिलोमा हुन्छ भीष्म, त्यसपछि द्रोणाचार्य, त्यसपछि कर्ण, त्यसपछि शल्य, त्यसपछि अश्वत्थामा है। भन्नुको अर्थ 2 3 1 4 5 को क्रममा मिलाउनु छ है। 34औं प्रश्न, नेपाल भारत बीच कोशी सम्झौता कहिले भएको हो? Right answer option number D वैशाख 2011। 35औं प्रश्न, बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू कुन कामका लागि प्रयोग गरिन्थे? Right answer option number B. 36औं प्रश्न, लिच्छवी कालमा विवाह र सम्बन्ध विच्छेद गर्ने काम हेर्ने अड्डालाई के भनिन्थ्यो? एकदमै सिम्पल है। ल, यसको चाहिँ right answer option number B मापचोक। नेपालमा धरहरा र सुन्धरा कसले बनाएका हुन्? ल, यो त पक्कै पनि हजुरलाई थाहा होला है। Right answer option number C Bhimsen Thapa. तल दिएका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1, नेपाल भारतभन्दा 25 गुणा र चीनभन्दा 65 गुणा सानो छ। यहाँ चाहिँ 65 गुणा सानो त छ चीनभन्दा, तर भारतभन्दा 25 गुणा सानो छैन है, 22 गुणा सानो छ है। सो यो भनाइ चाहिँ गलत रहेको छ। 2, सुनकोशी नदीको मूल भोटमा रहेको छ, यो चाहिँ राइट रहेको छ। 3, मैदीताल कास्की जिल्लामा पर्छ, हो यो पनि राइट रहेको छ है। यहाँ चाहिँ 1 मात्र बेठिक, 2 3 ठिक। 40औं प्रश्न, समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पाण्डु गुफा, सिद्ध गुफा, महेन्द्र गुफा, गौमुखी गुफा। गुफा र तिनीहरूको अवस्थित स्थानमा जोडा मिलाउनुहोस् है। पाण्डु गुफा जुम्ला, सिद्ध गुफा पाल्पा, महेन्द्र गुफा कास्की, गौमुखी गुफा तेह्रथुम है। भन्नुको अर्थ ए को 2, बी को 4, सी को 1, डी को 3। अब जाउँ अर्को प्रश्नतर्फ। 41औं प्रश्न, महासागरको पिँधलाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो महासागरीय तल। 42औं प्रश्न, नेपाल र मालदिप्स बीचको समय कति फरक रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 45 मिनट। लुसाका कुन देशको राजधानी सहर हो? राइट एन्सर जाम्बिया है। यो एउटा अफ्रिकन कन्ट्री हो है। 44औं प्रश्न, दिगो विकास आयोगको स्थापना कहिले भएको हो? राइट एन्सर सन् 1992मा। 45औं प्रश्न, सङ्क्रामक रोग कुन कुन हुन्? राइट एन्सर दादुरा र ठेउला। 46औं प्रश्न, माटोको प्रदूषण कारण कुन हो? Right answer acid rain. एक एकडमा कति वर्ग मिटर हुन्छ? राइट एन्सर 4047 वर्ग मिटर। 48औं प्रश्न, WWF का सम्बन्धमा ठिक बेठिक छुट्याउनुहोस्। 1, यो एक गैर सरकारी सङ्गठन हो, यो चाहिँ राइट रहेको छ। 2, यसको स्थापना सन् 1962मा भएको हो, यो चाहिँ बेठिक रहेको छ। 3, WWF Nepal संरक्षण पुरस्कार 2021 अमलटारी सामुदायिकलाई होमस्टेलाई प्रदान गरिएको हो, यो पनि राइट रहेको छ।
1 र 3 ठिक, 2 बी ठिक। 49औं प्रश्न, तलका कथन सम्बन्धमा ठिक बेठिक छुट्याउनुहोस्। 1, जैविक विविधताले शुद्ध पानीको स्रोत संरक्षण गर्दछ, हो, यो चाहिँ राइट रहेको छ। 2, जीवजन्तु तथा वनस्पतिको अत्याधिक दोहन जैविक विविधता ह्रासको प्रमुख कारण हो, यो पनि राइट रहेको छ है। यहाँ चाहिँ 1 र 2 सबै ठिक। हाम्रो अन्तिम प्रश्न, भाइरसबाट नसर्ने रोग तलका मध्ये कुन हो? राइट एन्सर कुष्ठरोग है। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण 50 प्रश्न उत्तर। एकचोटि रिभिजन गर्नु अनि कण्ठ गर्नु है। यहाँबाट दुई तिनवटा प्रश्नहरू पक्कै पनि हजुरको इक्जाममा आउँछन् है, चाहे त्यो नायबसुब्बाको परीक्षा होस्, चाहे त्यो खरिदारको होस् है। सो एकचोटि रिभिजन गर्नु अनि कण्ठ गर्नु। यसपालि हजुरको नाम चाहिँ निस्किनु पर्यो।